र आज जुन कालिम्पोङ जिल्लामा भारतीय जनता पार्टी जिल्ला कमिटीको एउटा सभा डाकेको थियो। विशेष सभा चाहिँ पूर्व प्रधानमन्त्री अनि भारत रत्न स्वर्गीय अटल बिहारी वाजपेयीज्यूको एउटा श्रद्धाञ्जली कार्यक्रम अनि यसै सिलसिलामा अटल बिहारी वाजपेयीज्यूको जुन चाहिँ अस्तु दार्जिलिङ जिल्लामा पनि ल्याइँदैछ। अनि त्यस्तै सिलसिलामा दार्जिलिङ जिल्लामा 27 तारिक उहाँको अस्तु लगिँदैछ अनि 28 तारिक कालिम्पोङमा अस्तुलाई यहाँ ल्याएर अनि समग्र पहाडवासीहरूलाई अटल बिहारी वाजपेयीज्यूप्रति श्रद्धाञ्जली टक्राइदिनुहोस् भन्ने एउटा अनुरोध अनि त्यस पश्चात सिलगढीमा लगेर महानन्दामा त्यो अस्तुलाई विसर्जन गर्ने विषय लिएर आजको यो विशेष बैठक अनि साथसाथमा हाम्रो सङ्गठनमा पहाडमा कस्तो प्रकारले भारतीय जनता पार्टीलाई विस्तार गर्नुपर्ने विषय लिएर एउटा साङ्गठनिक बैठक आज राखिएको।
मंगलबार।
मङ्गलबार।
कुनै केन्द्रीय मन्त्रीहरू पनि आउनुहुन्छ कि उहाँहरू तपाईँहरूले लिस्ट गर्नु
उहाँ कोही आउनुहुन्न, यहाँ जिल्ला कमिटीको तत्त्वावधानमै यो कार्यक्रम अनि सँगै सँग कति स्वयंसेवकहरू हुनुहुन्छ यसमा।
हेर्नुहोस्, पहाडको सांसद एसएस आलुवालियाको बयानले अहिले विवाद बनाइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
के भन्नुभयो?
सांसद एसएस आलुवालियाको बयानले अहिले विवाद बनाइरहेको छ, यसलाई के भन्नु,
हजुर, अब यो विषयलाई त विवाद भन्न सकिँदैन, किनभने उहाँ सांसद हो, दार्जिलिङ पहाडको दार्जिलिङ लोकसभाको सांसद हो अनि उहाँले जुन काम गर्नुहुँदैछ उहाँले दिल्लीमा यस क्षेत्रको यस जिल्लाको जनताको हितमै उहाँले जुन काम गर्नुहुँदैछ त्यसको निम्ति त्यहाँ कसैको दुई मत देखिँदैन।
के गर्नुहुँदैछ दाजु यहाँको लागि?
अनि उहाँले जुन प्रकारले यहाँको जुन पहाडमा जुन पश्चिम बङ्गाल सरकारको जुन अत्याचार हुँदैछ, जुन पहाडको जनआकाङ्क्षालाई कुल्चिँदैछ, यसबारेमा सठिक ढङ्गमा केन्द्रलाई उहाँले हस्तक्षेप गरिदिने अनि पहाडमा सामान्य एउटा शान्ति फेरि फर्किआओस् भन्ने उहाँले जुन कुरो केन्द्र नेतृत्वलाई राख्नुहुँदैछ त्यसमा अन्य कुरो त केही देखिँदैन।
विमल गुरुङ दार्जिलिङ
स्वर्गीय अटल बिहारी वाजपेयीज्यूको एउटा श्रद्धाञ्जली कार्यक्रम अनि यस सिलसिलामा अटल बिहारी वाजपेयीज्यूको जुन चाहिँ अस्तु दार्जिलिङ जिल्लामा पनि ल्याइँदैछ अनि त्यस्तै सिलसिलामा दार्जिलिङ जिल्लामा 27 तारिक उहाँको अस्तु लगिँदैछ अनि 28 तारिक कालिम्पोङमा अस्तुलाई यहाँ ल्याएर अनि समग्र पहाडवासीहरूलाई अटल बिहारी वाजपेयीज्यूप्रति श्रद्धाञ्जली टक्राइदिनुहोस् भन्ने एउटा अनुरोध अनि त्यस पश्चात सिलगढीमा लगेर महानन्दामा त्यो अस्तुलाई विसर्जन गर्ने विषय लिएर आजको यो विशेष बैठक अनि साथसाथमा हाम्रो सङ्गठनमा पहाडमा कस्तो प्रकारले भारतीय जनता पार्टीलाई विस्तार गर्नुपर्ने विषय लिएर एउटा साङ्गठनिक बैठक आज राखिएको।
28 तारिक हो तपाईँहरूको ल्याउने अस्ति?
हजुर, 28 तारिक कालिम्पोङमा मङ्गलबार।
मङ्गलबार। कुनै केन्द्रीय मन्त्रीहरू पनि आउनुहुन्छ कि उहाँहरू तपाईँहरूले लिस्ट गर्नु
उहाँ कोही आउनुहुन्न, यहाँ जिल्ला कमिटीको तत्त्वावधानमै यो कार्यक्रम अनि सँगै सँग कति स्वयंसेवकहरू हुनुहुन्छ यसमा।
हेर्नुहोस्, पहाडको सांसद एसएस आलुवालियाको बयानले अहिले विवाद बनाइरहेको छ।
एउटा भारतीय जनता पार्टी राष्ट्रिय पार्टी हो अनि राष्ट्रिय पार्टीको आधारमा हामी आउने दिनमा जति चुनाव हुनुहुन्छ त्यो चुनावमा हामी अवश्य भाग लिनेछौँ, त्यसमा दुई मत छैन, किनभने यो हामी राष्ट्रिय पार्टी हो अनि राष्ट्रिय पार्टीको आधारमा अनि राजनीतिक पार्टीको आधारमा चुनाव लड्नु हाम्रो एउटा सिद्धान्त हो।
क्षेत्रीय नेताहरू उठाउन चाहनु सांसद एसएस आलुवालियाको बयानले अहिले विवाद बनाइरहेको छ, यसलाई के भन्नु,
हजुर, अब यो विषयलाई त विवाद भन्न सकिँदैन, किनभने उहाँ सांसद हो, दार्जिलिङ पहाडको दार्जिलिङ लोकसभाको सांसद हो अनि उहाँले जुन काम गर्नुहुँदैछ उहाँले दिल्लीमा यस क्षेत्रको यस जिल्लाको जनताको हितमै उहाँले जुन काम गर्नुहुँदैछ त्यसको निम्ति त्यहाँ कसैको दुई मत देखिँदैन।
के गर्नुहुँदैछ दाजु यहाँको लागि?
अनि उहाँले जुन प्रकारले यहाँको जुन पहाडमा जुन पश्चिम बङ्गाल सरकारको जुन अत्याचार हुँदैछ, जुन पहाडको जनआकाङ्क्षालाई कुल्चिँदैछ, यसबारेमा सठिक ढङ्गमा केन्द्रलाई उहाँले हस्तक्षेप गरिदिने अनि पहाडमा सामान्य एउटा शान्ति फेरि फर्किआओस् भन्ने उहाँले जुन कुरो केन्द्र नेतृत्वलाई राख्नुहुँदैछ त्यसमा अन्य कुरो त केही देखिँदैन।
विमल गुरुङ।
अन्त यो फेरि पनि तपाईँको चुनावमा यही मुद्दा लिएर कसरी अगाडि आउनुहुन्छ?
यो एउटा के कुरा छ भने तपाईहरुको मेन कुरा के छ भने भारतीय जनता पार्टीले अनि मोदी सरकारको नेतृत्वमा आज देशमा सरकार गठन गरेको 5 वर्ष मात्रै भयो। अनि 5 वर्षमा विभिन्न समस्याहरूलाई समाधान गर्नको निम्ति मोदी सरकार लागि परिरहेको छ र यो कतिवटा समस्यालाई स्टेप बाई स्टेप गरिन्छ कि यो विषयमा आजको गरिने छ।
पहाडको लागि चाहिँ के गर्यो दाजुले? पहाडको गोर्खाहरूलाई पहाडको लागि के गर्यो
पहाडको निम्ति अवश्य पहाडको जुन समस्या छ यो समस्याको निम्ति अवश्य भारतीय जनता पार्टीको नेतृत्वमा रहेको मोदी सरकारको जुन नेतृत्वमा रहेको सरकारले हाम्रो समस्या अवश्य समाधान गर्छ भन्ने हामीलाई आशा छ। हामी सरसल्लाह गर्दैछौँ, जिल्ला कमिटीले एउटा निर्णय लिनेछ।
दाजु?
अनि
तपाईँले भन्नुभयो चुनाव हो, चुनावमा त पुग्छ बीजेपी भन्नुभयो, फेरि अर्को के चुनावमा जानुहुन्छ है?
होइन, अहिले हामी चुनावमा जाँदैछौँ। हामी चुनाव
तपाईँको मुद्दा चाहिँ के हुन्छ?
होइन, चुनावमा हामी जान्छौँ। हाम्रो मुद्दा हुन्छ केन्द्रले जुन केन्द्र नेतृत्वले 2019 को लोकसभा चुनावमा जुन चाहिँ मेनिफेस्टो तयार गरिँदैछ त्यस विषय लिएर नै हामी अवश्य लड्नेछौँ।
अच्छा दाजु, तपाईँको मेनिफेस्टोको कुरा गर्दा मेनिफेस्टोमा त पहिला पनि सानसानो राज्यको पक्षमा बीजेपी छ, यहाँको भूभागलाई संवेदनशील हिसाबले हेर्छ बीजेपीले भने यो कुरा आजसम्म पुरा भएको छैन। फेरि 19मा यही डायलग लिएर आउँछ तपाईँको पार्टी।
हामीले जुन प्रकारले आज 2019मा बीजेपीको मेनिफेस्टोमा लेखेको थियो कि दार्जिलिङको लङ पेन्डिङ डिमान्ड, गोर्खा आदिवासी र राजवंशीहरूलाई लिएर जुन लङ पेन्डिङ जुन डिमान्ड छ त्यसलाई सहानुभूतिपूर्वक हामी हेर्नेछौँ भनेर जुन लेखेको थियो सही कुरा हो। त्यस विषयमा कुरा चल्दै नै छ, केन्द्र नेतृत्व त्यस विषयमा सिरियस छ। तर आज जुन प्रकारले हजुर त्यो त माथिल्लो स्तरमा चलिरहेको छ कुरा, काम कुरो हुँदैछ, किनभने केन्द्र नेतृत्वमा यो होइन, यो नहुनु पनि सक्छ, हुनु पनि सक्छ।
के काम चाहिँ के भइरहेछ दाजु? फेरि पनि 19मा तपाईँको यही हुन्छ
यो विषयमा हामी चर्चा गर्छौँ। दार्जिलिङको जनताको हितमा के के हुन्छ, गोर्खाली जनताको हितमा, गोर्खाको जनताको हितमा अनि गोर्खा जातिको हितमा जे हामी निर्णय लिन्छौँ त्यो जाति हितमै निर्णय हुनेछ।
हेर्नुहोस्।